आज चुनावको विषयमा कुरा गरिरहँदा चुनावलाई लक्षित गरेर दलहरूको गतिविधि जे भइरहेको छ निकै धेरै सरगर्मी बढेको छ। एकता, सहकार्य, गठजोडहरूको निर्माण गर्ने क्रम उपक्रममा सबैभन्दा चर्चित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बीच प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा बालेन्द्र शाहलाई अघि बढाउने गरी सात बुँदे सहमति भयो। तपाईँको कुनै टिप्पणी?
नै अब यो रवि थुनाबाट बाहिर आइसकेपछि यो एक प्रकारले अपेक्षित नै थियो। मलाई सोध्नुहुन्छ भने घटनाक्रम जुन खालले डेभलपमेन्ट भइराखेको थियो त्यसले केही न केही उहाँहरूको बिचमा कोलिसन, तालमेल वा सहकार्य हुने भन्ने देखिन्थ्यो। अब यो सहकार्य, यो समझदारी, यो सहमति कति टाढासम्म पुग्छ, यसप्रति उहाँहरू कति इमान्दार हुनुहुन्छ, उहाँहरूसँग जोडिएका व्यक्तिहरूले यसलाई कसरी लिन्छन्, यसमा कुन प्रकारको टुटफुट आउँछ आउँदैन भन्ने कुरा भोलि उहाँहरूको व्यवहारले समयले देखाउला। तर यसले तिन चारवटा तत्कालका केही असरहरू चाहिँ यसले पारे जस्तो लाग्छ मलाई। त्यसलाई पोजिटिभली हेर्दा पनि खासै फरक पर्दैन। एउटा यसको त्यसलाई सकारात्मक मान्दा हुन्छ। एउटा असर भनेको यसले निर्वाचनको माहौललाई केही सकारात्मक रूपमा यसले कन्ट्रिब्युट गर्यो। अर्थात् जुन खालको भय संशय थियो र अहिले पनि छ, नभएको होइन, तर खास गरी जेनजीका केही साथीहरूमा निर्वाचन गर्ने कि नगर्ने, गर्दा ठिक कि नगर्दा ठिक भन्ने खालको जुन दुविधा थियो त्यसलाई केही हदसम्म यसले मत्थर गर्नको लागि मद्दत गरे जस्तो लाग्छ मलाई। किनभने जेनजीका ठुलो हिस्साहरू बालेनसँग जोडिया कारणले गर्दा जुन हामीले सुन्नमा आएअनुसार चाहिँ अब त्यो सहकार्यले उहाँहरूलाई निर्वाचनप्रति पोजिटिभ हुनुको लागि केही मद्दत गर्छ होला। यसलाई मैले सकारात्मक मान्छु
हामी एउटा शक्ति निर्माण गर्दैछौँ, त्यो शक्तिले निर्वाचनमा ठोस परिणाम ल्याउन सक्छ भन्ने कन्फिडेन्सका कारण
हुने भयो, अथवा हाम्रा कुरा हामीलाई उहाँहरूले रिप्रेजेन्ट गर्नुहुन्छ, हाम्रा कुरालाई उहाँहरूले सम्बोधन गर्नुहुन्छ भन्ने उहाँहरूलाई एउटा आशा हुनसक्छ। त्यो भ्रम नै सही आशा रहिराख्नुपर्छ कि लोकतन्त्रमा चाहिँ त्यो मान्छेको जीवनमा पनि लागू हुन्छ। होप भन्ने चिज रहेन भने त मान्छे त्यसपछि त बाँच्नुको
यसले परिणाम जेसुकै ल्याउला तर आशा चाहिँ बढायो।
भ्रमै सही आशा हुनु जिउँदो हुनुपर्छ, एउटा त्यो भयो।
ओके,
अब दोस्रो यो उहाँहरूको बिचको सहकार्यले मलाई लाग्छ जति पनि स्थापित नेपालमा दलहरू थिए उनीहरूलाई यसले एकदमै ठुलो प्रभाव पार्छ। खास गरी काङ्ग्रेस, एमाले जस्ता दल अथवा अरू भनौँ जुन हिजो प्रति यिनीहरूलाई यसले असर गर्छ।
परम्परागत राजनैतिक दलहरू जसले हामी नै हौँ भन्थे,
त्यो असर के हुन्छ त भन्दा एउटा अब उनीहरू मिलेर चुनावमा जाने भनिसकेपछि हामी पनि चुनावको लागि चाहिँ कसिनुपर्छ भन्ने सायद त्यो एउटा प्रभाव त्यसले पार्ने भयो एउटा। दोस्रो उनीहरूको बिचमा पनि गठबन्धन, अब यसले एउटा देखिने इमिडिएट एउटा सम्भावना म के देख्छु भने अब आउने चुनावमा सम्भवतः काङ्ग्रेस र एमालेको बिचमा विगतमा जस्तै चुनावी तालमेल गठबन्धन हुने त्यो सम्भावना चाहिँ म देख्छु र अरू अरू दलको बिचमा पनि यसले गठबन्धनलाई चाहिँ बढाउन दिन्छ यसले। दोस्रो यसको प्रभाव। तेस्रो अर्को इमिडिएट प्रभाव मलाई के लाग्छ भने राष्ट्रिय शक्तिको ध्रुवीकरण जस्तै अन्तर्राष्ट्रिय शक्तिको पनि ध्रुवीकरण हुने देख्छु म नेपालको पार्टमा चाहिँ। त नेपालको एउटा विशेषता चाहिँ के हो भने कि यसमा अन्तर्राष्ट्रिय खेलाडीहरू पनि चकित खान्छ होला। उनीहरूको सोचले, उनीहरूको दिमागले, उनीहरूको योजनाले पनि यहाँ सही ढङ्गले सधैँ काम गरिरहेको जस्तो मलाई लाग्दैन। यद्यपि नेपालमा यो घाम जत्तिकै छर्लङ्ग कुरा हो, नाङ्गो रूपमा प्रभाव छ, चाहे तपाईँ भारतको भन्नुहोस्, चिनको भन्नुहोस्, अमेरिकाको भन्नुहोस्, युरोपको भन्नुहोस्, इयुको भन्नुहोस्, प्रभाव नेपालमा नभएको होइन, एक थरीले होइन। यो खालि षड्यन्त्रको थ्योरी कुरा गरे भन्छन्, त्यो कुरा म मान्न सक्दैन। प्रभाव बिल्कुल छ यहाँ। तर उनीहरूले पनि नेपालका यी क्यारेक्टर, नेपालका यिनी पात्रहरूलाई देखेर चाहिँ चकित खाएको हुनसक्छ। अब त्यो एक खालको नयाँ अलमल चाहिँ अहिले फेरि सिर्जना भएको जस्तो लाग्छ। उनीहरू पनि
यो किन तपाईँ त्यसो भन्दै हुनुहुन्छ? यिनीहरू त्यस्तो झुटो बोल्छन्, त्यति अपत्यारिला छन्, त्यति अस्थिर छन्, आजको भोलि विचार फेर्ने, मत फेर्ने, गठबन्धन फेर्ने, त्यसकारण?
एउटा त उनीहरूलाई यस्तो गर्नुमा पाप लाग्दैन, किनभने उनीहरूले अरूको देशमाथि एउटा खराब दृष्टि राख्छन् भने तिनलाई पनि यिनले खेलाउँदा आपत्ति भन्छ, तर यिनले खेलाएको त होइन उनीहरूलाई, तिन दुईवटा कारणले गर्दा। एउटा यहाँले भनेको हो नै त्यो, किनभने अब एउटालाई विश्वास गरेर लगानी गर्यो, त्यो भोलि त्यही रूपमा नरहिदिएपछि त समस्या हुने भयो। फेरि मलाई लाग्छ हामीले नेपाल जस्तो राष्ट्रको नियतिहरू हेर्दाखेरि ठुला भनेका अथवा प्रभावशाली भनेका प्लेयरहरूले, शक्ति राष्ट्रहरूले चाहिँ उनीहरू एउटै पात्रमाथि पनि अड्ने कुराहरू त रहँदो रहेनछ। किन त्यो प्रभावकारिता उनीहरूले हेर्ने हो आफ्नो मिसनको लागि, आफ्नो योजनाको लागि। ऊ प्रभावकारी भएसम्म उनीहरूले समाउने हुन्, प्रभावकारी हुन छोडेको दिनमा त उनले फेरि अर्को पात्र खोजिहाल्छ। त्यसैले मलाई लाग्छ, मैले बारम्बार भन्ने गर्छु नेपालका नेताहरूलाई, जो पनि छ हामीलाई रिप्रेजेन्ट गर्नु खोज्ने, तपाईँहरूलाई असल नियतले काम गर्नु, फ्रेन्डसिप आजको दुनियाँमा बहुत आवश्यक छ। भारतसँग, चिनसँग, अमेरिकासँग सबैसँग हामीले सम्बन्ध राख्नु पर्यो। तर उनीहरूकै एउटा एजेन्ट बनेर काम गर्नु मलाई लाग्छ त्यो स्वयं तपाईँको भविष्यको लागि पनि दुर्भाग्य हो। किनभने उनीहरूले
तपाईँले जे भन्नुभयो भर्खरै, यसैमा तपाईँ व्याख्या गर्न सक्नुहुन्छ अलिकति? जसरी तपाईँले लगानी छ भन्नुभयो, पात्रहरू हामीसँग, हाम्रा पात्रहरूसँग त्यस्तो लगानी भइरहेको छ हालैका दिनमा चर्चामा आएका पात्रहरूमाथि?
मलाई लाग्छ यो त लामो श्रृङ्खला होला नि। तपाईँ धेरै टाढा जानुहुन्न भने पनि कम्तीमा 52 साल पछाडिको द्वन्द्व पछाडिको नेपाल हेर्नु हो भने त त्यो त विचित्रको नियति त उनीहरूले नै त्यसलाई सार्वजनिक गर्दै दाबी गर्दै आउँछन् नि, देखिराख्नु भएको छ नि।
कतिको पुस्तकमा आयो, कतिको जर्नलमा आयो, रिपोर्टमा आयो,
त्यत्रो वर्षको हो नि, त्यत्रो वर्षको हामी द्वन्द्व हामीले बिहोर्यौँ। अब हामी नेपाल र नेपालीको लागि भन्ने हामी भ्रममा थियौँ, तर उनीहरूले नै भन्दै ठिक छ, आज पनि जारी छ।
त्यो क्रम आज पनि जारी छ।
ठिक छ, उनीहरूले भनेको 100मा 100 सत्य नहोला, तर केही न केही त हो नि, अझ पनि जारी छ। नभए एक्सट्रिम विचारका दुई ध्रुवका दुईटा प्लानेटका व्यक्तिहरूको बिचमा मैले फेरि बालेन र रविलाई भन्न खोजेँ होइन, उहाँलाई मात्रै भन्न खोजेँ होइन, यो अरू मात्रैलाई हजुर एउटा प्रतिनिधि कुरा गरे, उनीहरूको बिचमा नाटकीय ढङ्गले एकता हुनु, यसो हुनु, उसो हुनुले यो कुराहरू सङ्केत गर्छ।
मात्रैलाई भन्न खोजे होइन।
किनभने अरू सबै कुरामा निर्वाचनको लागि यसले वातावरण बनायो, म यसमा चाहिँ पोजिटिभ मान्छु। खालि एउटा चिन्ताको विषय के हो भने
तपाईँले भर्खरै भन्नुभएको स्टेटमेन्टलाई अलिकति फ्रेजमा भनौँ, रवि र बालेन बिचमा जुन सहमति भयो, नाटकीय रूपमा भन्नुभयो, त्यो नाटकीय रूपमा भएको सहमतिलाई त्यो कडीसँग जोडेर हेर्न सकिन्छ।
हजुर,
त्यो कडी भनेको हाम्रा वरिपरिका शक्तिहरूले, पावर सेन्टरहरूले नेपालमा पात्रहरूमाथि लगानी गर्दछन् भन्ने कुरालाई पुष्टि गर्ने अर्को एउटा कडी हो।
अथवा उनीहरू पात्रहरू फेरिरहन चाहन्छन्, पात्रहरू फेरिरहने क्रममा अब कुन पात्र उनीहरूको नजिक जाने पुग्ने त्यो अझै भन्न सकिँदैन। यद्यपि यो पनि फेरि के गलत हुन्छ भने कि हर मान्छेमाथि डाउट गर्नु, सबैलाई एउटा एजेन्टको दृष्टिकोणले हेर्नु, त्यो चाहिँ फेरि फेयर हुँदैन। मैले कदापि कृपया त्यो भनेको छैन, मैले मूल प्रवृत्ति मैले कुरा गरेको। प्रवृत्ति त सत्यमा सत्य चाहिँ प्रभाव हामी कहाँ छ। विगतमा हाम्रा शासक, हाम्रा पुर्खाहरूले त्यो सामर्थ्य राखे नै, नराखेको भए यो देश आजसम्म त यो देश त हजार पटक टुट्थ्यो, हजार पटक फुट्थ्यो भने एकपटक हो र। हाम्रा पुर्खाहरूको सामर्थ्यले, उहाँहरूको भिजनले गर्दाखेरि यो देश आजसम्म टिकेको बाँचेको हो नि त। तपाईँ एउटा म घटना जोडौँ, जस्तो कृपया म सबैप्रति बेनिफिट अफ डाउट दिन सक्छु मैले।
अलिक
जस्तो यही मिलन घटनामा जस्तो रविजी छुट्नुभयो होइन, जस्तो अब यो कृपया अन्यथा नमान्नु होला, मलाई रविजीको कामको स्टामिना चाहिँ मनपर्छ, उनी काम गर्न सक्ने मान्छे चाहिँ उनी हुन् होइन, त्यसमा विवादै भएन। तर
उहाँको ऊर्जाको त प्रशंसक हो,
ऊर्जा प्रशंसक कान्तिपुर पनि प्रशंसक हो नि ऊर्जाको त होइन।
ऊर्जाको साँच्चै प्रशंसक,
तर जुन छुट्नुभयो नि त्यो सुविधा कोर्टले उहाँलाई मात्रै दिएको हो त। कानुनको ट्रेनहरू हेर्नु हो भने यस्तो सुविधा विगतमा
त्यो राजनैतिक हो।
होइन, अब कोर्टले गरेकोलाई हामीले मान्नुपर्ने हाम्रो बाध्यता हुन्छ। नभए जस्तो जुन निवेदनको आधारमा उहाँलाई छुट्यो, त्यो सुप्रिम कोर्टले त्यसबाट उसले छुट्न दिएको थिएन उदाहरणको लागि, उहाँले त्यो सुविधा पाउनुभयो। यस्तो आरोपमा थुप्रै थुनिएकाहरू हुन्छन् त्यहाँनिर, यही व्यक्ति त कसरी हुन्थ्यो र? मैले भन्न खोजेको के भने अब यसलाई उहाँले एउटा देशको लागि राम्रो बन्ने बनाउने अवसरको रूपमा लिएर अगाडि बढ्नुपर्छ मात्रै भन्न खोजेँ मैले।
यही मिलनको प्रसङ्गमा कुलमानजी चाहिँ छुट्नुभयो भनेर मानिसहरूको चिन्ता छ। सकिएको भए हर्क साम्पाङ पनि यसमा जोडिन सक्नुहुन्थ्यो भन्ने सदाशयता राख्नेहरू पनि छन्।
यसमा दुईवटा कुरा हुनसक्छ। एउटा कुरा, एउटा यो काम गर्ने क्रममा यो संयोगले यस्तो भएको हुनसक्छ होइन। अब दोस्रो कुरा चाहिँ जस्तो अब तिनैजना व्यक्ति एउटा प्लेटफर्ममा बस्न सायद त्यो कठिन पनि हुन्थ्यो होला, किनभने तिनैजना चरम एक्सट्रिम महत्त्वाकांक्षी व्यक्तिहरू हो। हामीले उहाँहरूलाई बाहिरबाट हेर्दाखेरि सङ्गत नगरे पनि अब सायद त्यो चिजको क्ल्यास, त्यो चिजको कन्फ्लिक्ट त एकछिन टेबलमा बस्दाखेरि पनि देखिन्छ, त्यो एउटा फ्याक्टर होला।
स्वाभाविक।
अब यो केवल अनुमानको कुरा हो, मसँग यसको कुनै आधार प्रुफ स्रोत छैन, त्यो हुने कुरा पनि भएन।
यदि हामीले अनुमान गरे जस्तो अदृश्यमा कुनै सुदूर केहीमा कुनै केही चिज छ यदि पृष्ठभूमिमा भने छ भने, खालि काल्पनिक कुरा, त्यस्तो हुँदाखेरि पनि उसले फेरि सबैलाई एकैचोटि त एउटा टेबलमा राख्न चाहँदैन उसले।
सही सही। हामी करिब करिब अन्तिममा छौँ। म निर्वाचन पछाडिको दृश्य इमेजिन गर्न चाहन्छु, कल्पना गर्न चाहन्छु तपाईँको नजरबाट।
म चाहिँ
निर्वाचन पश्चात तत्पश्चात बन्ने प्रतिनिधि सभा कस्तो हुन्छ, सरकार कस्तो हुन्छ, केही अनुमान गर्न सकिन्छ?
होइन, म चाहिँ यसमा म अलिकति होपफुल र म पोजिटिभ पनि छु। मेरो सबभन्दा ठुलो चिन्ता, मेरो व्यक्तिगत चिन्ता होइन प्लिज, यो तोकेको समयमा निर्वाचन हुन सकेन भने त्यो मुलुकको लागि एउटा संवैधानिक परिपाटी प्रबन्धको लागि धेरै ठुलो क्षति हुने भावनाले म त्यसमा चिन्तित छु। कतिपयले बुझे जस्तो यो संविधानको राजनीतिको भ्याकुम भयो भने नेपालमा राम्रो हुन्छ अथवा राजै आउँछन्, यसो गर्छन् उसो गर्छन् भन्ने खालको जुन अनुमान छ त्यो हुँदैन प्लिज। यति फ्रेजाइल मुलुकमा संविधानको राजनीतिको भ्याकुम भयो भने त्यो हाम्रो हातमा चाहिँ मुलुकको से रहँदैन, त्यो अरूले हाइज्याक गर्छ, त्यो प्रष्ट कुरा हो। तपाईँ यो संविधान फालेर नयाँ लेख्नु हो भने एउटा एउटा धारा लेख्न पनि सक्नुहुन्न अहिलेको नेपालको अवस्थामा चाहिँ। त्यस कारणले गर्दाखेरि नेपालमा धेरै ठुलो परिवर्तन एकैपटक खोज्नु पनि त्यो उत्ताउलो हुन्छ। अलिअलि गर्दै हामी अगाडि बढ्नु यो देशको लागि, यो देशको लोकेसनकोले डिमान्ड गर्ने कुरा र हाम्रो नियतिमा पनि त्यस्तै छ, त्यो मुलुकलाई राम्रो हुन्छ। त्यो हिसाबले गर्दाखेरि चुनाव नहुँदाखेरिको मेरो त्यो चिन्ता भयो, हुँदाखेरि हुनु नै मेरो लागि एउटा सबभन्दा पोजिटिभ कुरा भयो, किनभने सामान्य अवस्थामा आयो।
ठुलो कुरा त्यही नै भयो।
अर्को दोस्रो कुरामा यसमा के पोजिटिभ देखिरहेको छु भने यद्यपि अहिलेका यिनी कोलिसनहरू, गठबन्धन, सहकार्यहरू कुनै सिद्धान्तमा, निश्चित कार्यक्रममा आधारित छैनन्। एउटा सस्तो लोकप्रियतामा, पपुलिजममा, सामान्य घटना परिघटनामा प्रभाव भएर बनेका छन्। त्यो चिज लङ टर्म चाहिँ हुँदैन। तर नभए पनि त्यसले एउटा के देखिन्छ भने यो हुँदा बित्तिकै यहाँनिर अब चुनावको प्रतिस्पर्धा, जुन यहाँले अघि राइटली शब्द प्रयोग गर्नुभयो, परम्परागत भनेका दलहरू र नयाँ भनेका दलहरूमा चाहिँ एउटा धेरै ठुलो चुनावी प्रतिस्पर्धा हुने सम्भावना चाहिँ यसले इङ्गित गर्छ, जुन मुलुकको लागि मैले ठिक मान्छु। त्यसले एउटा बिल्कुल आवश्यक छ।
प्रतिस्पर्धा भनेको डेमोक्रेसीमा सही हो,
र फेरि डेमोक्रेसी भनेको काङ्ग्रेस कि कम्युनिस्ट भनेर दुईटाको मात्रै चोइस होइन भने के, डेमोक्रेसीमा मल्टिपल चोइस हुनुपर्छ, भेराइटी हुनुपर्छ कि त्यो भेराइटी मान्छेले पाउने भए यद्यपि गठबन्धन गर्दा भेराइटी अलिकति घट्न सक्ला। अब यो चरम प्रतिस्पर्धाले के हुन्छ भने कि उम्मेदवारी दिँदाखेरि चाहिँ यिनीहरूले 10 पटक सोच्छन्। अब समाजमा पत्याइएको, मतदाताले पत्याउने खालको जित्न सक्ने उम्मेदवारलाई यिनीहरूले उठाउने सम्भावना बढ्छ। त्यो पनि मुलुकको लागि एउटा फाइदा हुन्छ। दुई, अब तेस्रो होला, अब यद्यपि नेपालमा कोलिसन गभर्मेन्ट नै समस्या भन्छ, म चाहिँ त्यो मान्दैन। हेर्नु, नेपालको यो डाइभर्सिटी प्लुरल सोसाइटीमा यो बहुलतामा बहुदलको सरकार त हुन्छ नै, त्यसलाई तपाईँले स्ट्रेन्थ मान्नुपर्छ। एक दलको मेजोरिटी पनि त्यो संविधान बनाएपछि हामीले एकपल्ट ल्याएको थियौँ नि त एमालेलाई, काम गरेन नि त।
पाएका हौँ।
दुईवटा ठुला ठुला दल मिलेर पनि त गभर्मेन्ट बनायो नि त। जेनजीको आन्दोलन निम्तायो नि त यिनीहरूले, यिनकै कारणले निम्तिएको। फेरि यसमा मैले जेनजीलाई दोष दिँदैन है, मैले अघि कुरा फेरि अन्यथा अर्थ नलागोस्। त्यो 24लाई मैले अपराधसँग जोडिराखेको छु, मैले विध्वंससँग जोडिराखेको छु मैले। अनि चौथो, अब सरकार गठनमा पनि कोलिसन हुँदाखेरि पनि केही फ्रेस नयाँ चेहराहरू, नयाँ म्यान्डेटका व्यक्तिहरू पनि त्यहाँ हुने भावनाले त्यसले काम गर्नलाई केही घचघचाउँछ र केही चिजको मलाई लाग्छ सुधार त 100% हुन्छ र यिनी पात्रहरू चाहिँ आउँदैन। र मेरो एउटा मतदाताहरूलाई आग्रह के छ भने कि म त्यति बेला पनि तपाईँहरूसँग भनेको थिएँ, यो परीक्षणमा पटक पटक फेल भएकालाई ठाउँका ठाउँ रोकौँ भनेर, त्यो कृपया त्यो चाहिँ हामी गरौँ, अनुमोदन नगरौँ भने के खराबलाई बदमासीलाई त्यो अनुमोदन नगरौँ।
सरकारले गरोस् नगरोस् त्यो खालको प्रबन्ध नागरिकको हातमा निर्णय गर्ने अधिकार चाहिँ छ।
हजुर, त्यसैले राम्रो उसमा जान्छ। यसमा अब म बाह्य शक्तिहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले नेपालमा सक्दै सक्नुहुन्न, हार्ने हो, दोस्ती गरौँ होइन, नेपाल सबैको लागि चाहिन्छ। सामरिक रूपमा पनि हाम्रो लोकेसन महत्त्वपूर्ण भएको कारणले गर्दा हामी स्टेबल, हामी पिसफुल वा पिस हुँदाखेरि यो रिजनकै शान्ति इस्टाब्लिस हुन्छ। हामी नहुँदा पक्का हुँदैन। म भन्न चाहन्छु इन्डियाको फेट पनि हाम्रो हातमा छ, चाइनाको भाग्य पनि हाम्रो हातमा छ, यो रिजनको छ। यो रिजन भनेपछि यसमा बाँकी दुनियाँ पनि यसमा आउने भएको कारणले गर्दाखेरि त्यो गरौँ। र नेपालमा अब नयाँ आउन थालेका लिडर सबैलाई नेपाल र नेपालीको तागतमा तपाईँ राजनीति गर्नु, अरूको उपयोग हुने, अरूको गोटी बन्ने, एजेन्ट बन्ने चाहिँ काम नगर्नु। उनीहरूले फेरि भोलि चेन्ज गरिदिइहाल्छन् त्यस्तो बन्यो भने चाहिँ।
Thank you.